परम समादरणीय श्रद्धालु भक्तजनहरू, जुन मंगल ग्रहको राशि परिवर्तन जुन गर्दैछन् भदौको 14 गतेदेखि रहनेछन् कार्तिकको 9 गतेसम्म आफ्नो पूर्व राशि वृष राशिलाई छोडेर मिथुन राशिमा प्रवेश गरे पश्चात जुन सम्पूर्ण जुन राशि समय चक्रको अथवा राशिको पहिलो राशि जुन मेष राशिको बारेमा विशेष चर्चा रहनेछ। अथवा मंगलले राशि परिवर्तन गरे पश्चात मेष राशि भएका व्यक्तिहरू जो जति हुनुहुन्छ तपाईहरुको निमित्त कस्तो फलहरू प्राप्ति हुनेछ त, अथवा चाहे राम्रो होस् या नराम्रो के कस्तो रहेको छ त, मंगलदेवले तपाईलाई कस्ता ऊर्जाहरूले भरिपूर्णता प्राप्त गर्दैछन् त जीवनहरूमा, के तपाईले नसोचेका कार्यहरू पनि पूर्णता प्राप्त हुने योगहरू बनेको छ या तपाईमाथि एकपछि अर्को समस्याहरू खडा भएर आउनेछन् त। तपाईको हुन सक्छ कुनै संकल्पित कार्यहरू थिए, सोचेका कार्यहरू थिए, ती पूर्णता प्राप्त हुन्छन् त। तपाई व्यापार गर्दै हुनुहुन्छ, व्यापारले के सफलता प्राप्ति गर्दछ त? तपाई पढ्दै हुनुहुन्छ के तपाई पढाइमा सफल बन्न सक्नुहुन्छ, शिक्षा क्षेत्र फलीभूत बनाउन सक्नुहुन्छ त भन्ने जस्ता यस्तै विविध विषयहरू प्रस्तुति आजको यो प्रस्तुतिमा रहने भएको कारणले गर्दा भिडियो महत्त्वपूर्ण छ। त्यसैले अन्तिमसम्म भिडियोलाई हेरेर साथ अवश्यमै दिनुहोला भन्ने अपेक्षा हामीले राखिरहेका छौँ। र साथै तपाई अध्यात्म ज्योतिष च्यानल अन्तर्गत प्रसारित कार्यक्रम गोचर फल अथवा मंगलदेवको गोचर फल कार्यक्रम हेरिरहनु भएको छ र यो अध्यात्म ज्योतिष च्यानललाई पनि अवश्यमै सब्स्क्राइब गर्नुहुन्छ भन्ने आशा अपेक्षा हामीले लगेका छौँ। र साथै भिडियोलाई एक लाइक गर्नुहुन्छ भन्ने पनि आशा लिइरहेका छौँ। र तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट साथसाथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। र साथसाथै तपाईँले मङ्गलदेव की जय भनेर पनि कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। अब ढिला नगरी हामी विषयवस्तुतिर नै जानेछौँ। जुन 55 दिनको समय अवधि अथवा भदौको 14 गतेदेखि कार्तिकको 9 गतेसम्म लगभग करिब करिब 54-55 दिनको अन्तरालसम्म जुन मंगलदेव रहनेछन् मिथुन राशिमा, मिथुन राशि भए पश्चात मेष राशिले कस्तो प्रभाव रहेको छ त? मेष राशिदेखि गन्दै गिन्ती गर्दै जाँदाखेरि जुन मिथुन अथवा मेष राशिदेखि गिन्ती गर्दै जाँदा मिथुन राशि तेस्रो स्थानमा पर्ने गर्दछ। तेस्रो स्थानको फल भनिएको छ सुखम श्री प्राप्ति भन्ने फल रहेको छ। सुख भन्ने हजुरलाई ज्ञात भएकै कुरा हो। जब हाम्रो बाहिरी अनुहारमा मुस्कान जब आउँदछ, भित्री हृदय खुलस्त भएर आनन्द भित्री हृदय अथवा मनले आनन्द लिइरहेको हुने गर्दछ, त्यसलाई भनेर हामीले सौख्यम अथवा सुख भनेर भन्दछौँ। तपाईको जीवनहरूमा जे जति थिए नराम्रा घटना परिघटनाहरूलाई अब सोच्नुपर्ने स्थिति छैन। जीवनहरूमा सुख प्राप्ति हुने योगहरू भनेको छ। र साथसाथै श्री प्राप्ति, श्री भनेको लक्ष्मी अथवा धन प्राप्ति हुँदैछ तपाईको निमित्त, भाग्यको चाबी खुल्दैछ भनेर भन्दा पनि हुने गर्दछ अथवा समृद्धिको चाबी खुल्दैछ भन्ने कुराहरू पनि रहने गर्दछ। सरकारी जागिरको बाटो खुल्दैछ भन्ने कुराहरू पनि भन्न सकिने भयो। तपाईको विदेश जाने अथवा विदेशको बाटो बन्दैछ भन्ने कुराहरू पनि बढेर जाने भयो। हो, यस्तै गरेर मातृशक्ति अथवा माताको सेवाहरू पनि अथवा मातृको कृपा पनि हामीमाथि प्राप्त हुँदैछ भन्ने कुराहरूको पनि संकेत हुने गर्दछ। त्यसै कारणले गर्दा मंगलदेवले भने जुन मेष राशि भएका व्यक्तिहरूलाई भने सुख, आनन्द र वैभव र सम्पत्तिहरू भने जीवनहरूमा अवश्य प्रदान गर्ने योगहरू बनेको छ। त्यसै कारणले गर्दा मंगल राशि भएका व्यक्तिहरूले त ताली पिटेर बस्ने समय हो यो। तपाईलाई चारैतिरहरूबाट सफलता, प्रसिद्धि र सम्मानहरू प्राप्ति गर्ने, धनको वर्षा, समृद्धिको वर्षा र जीवनहरूमा आनन्द, खुसी र हर्षका दिनहरू अथवा हर्षसँग जीवन व्यतीत गर्ने समय आइसकेको छ भनेर भन्दा कुनै पनि फरक नपर्ला। मेष राशि भएका व्यक्तिहरू धेरै लक्की हुने गर्दछन्, भाग्यशाली हुने गर्दछन्। र मेष राशि भएका व्यक्ति साथसाथै जुन मंगलदेवको जुन आफ्नै राशिमा अथवा मंगलदेवले मिथुन राशिमा भए पश्चात पनि तृतीय स्थानमा आफ्नै राशि भएको कारणले गर्दाखेरि पनि अवश्यमेव शुभ सफलताहरू अवश्यमेव जीवनहरूमा प्राप्त गर्नेछन्। जोस, जाँगर, पराक्रम, हौसलासँग जोडिएका विषयवस्तुहरूमा तपाईलाई सफल र अनि अब्बल अवश्यमेव बनाउनेछन् मंगलदेवले तपाईलाई। सेना, सरकारी क्षेत्रहरू अथवा कुनै सुरक्षा क्षेत्रहरूसँग लाग्नु भएको व्यक्ति हुनुहुन्छ, हुनसक्छ कुनै तपाईँ ब्रिटिस आर्मीमा हुनुहुन्छ, तपाईँ कुनै जुन सैनिक क्षेत्रहरूमा लाग्नु भएको छ, तपाईँ आर्मी हुनुहुन्छ, पुलिस हुनुहुन्छ, तपाईँ यदि सशस्त्र हुनुहुन्छ, तपाईँ एपिएफ हुनुहुन्छ, जुनसुकै पोस्टहरूमा हुनुहोस्, तपाईँको सरुवा बढुवाको स्थिति पनि अवश्यमेव रहनेछ। किनकि तपाईँको श्री प्राप्ति भन्नु नै तपाईँको माथि जानु अथवा जुन धनको बाटोहरूमा चाहिँ खुलेर जानु अवश्यमेव रहने गर्दछ। जसको कारणले गर्दा नाम, मान, कीर्ति भने अवश्यमेव जीवनहरूमा फैलाउँदै अगाडि बढ्ने योगहरू बनेको छ मित्रवर्गहरू। र अब दोस्रो प्रस्तुति तपाईँको निमित्त वृष राशि भएका व्यक्तिहरूलाई कस्तो रहेको छ त, जुन मंगलदेवको राशि परिवर्तन ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। राधे राधे।